बाँकेमा लामो समयदेखि गठित साहु समाज समिति बाँकेको १४औं वार्षिक साधारण सभा तथा अधिवेशन शनिबार बाँकेको नेपालगञ्जमा सम्पन्न भएको छ। समाजको वार्षिक साधारण सभा तथा अधिवेशनको उद्घाटन सत्रमा पुगेका नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्टले समाज सबैको साझा हुनुपर्ने कुरा व्यक्त गरेका थिए।
हेर्नुहुन्छ भने चलाउनको लागि आज हामी अधिवेशनको बेला, अन्य बेला हामी धेरै विरोध गर्ने गर्छौँ, तर यो समाजलाई निरन्तर रूपमा चलाइराख्न, त्यसको सेवा गर्न र त्यसलाई सबैलाई एकजुट गर्न सानो सामर्थ्यको कुरा होइन। धेरै संस्थाहरू यो बिचमा 2053 सालमा पनि यहाँले भन्नुभयो, साहु समाजको गठनसँगै हेर्नुभयो भने दर्जनौँ सङ्घ संस्थाहरू सँगसँगै बनेको होलान्, तर 53 सालपछि धेरै संस्थाहरू कागजमै सीमित भयो। यद्यपि 2053 साल
उद्घाटन सत्रमा बोल्दै समाजसेवी तथा समाजका सदस्य माधवराम वर्माले साहु समाजले विभिन्न कार्यक्रम गर्दै आएको बताए।
2053 सालदेखि दर्ता भएर विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू गर्दै आइरहेको र साथै दाताको जुन इच्छा थियो श्री राधाकृष्ण मन्दिरको साथमा जुन 9 जना अरू चाहिँ देवताहरूको वासस्थानको रूपमा यो चिनिन्छ, यो साहु समाजको अब धर्मशालादेखि र मान्छे जीवनको लागि त आफ्नो घर बनाउँछ, कार किन्छ, तर मरेपछि के गर्ने त्यो व्यवस्थापन पनि साहु समाजले अहिले थालनी गरेको छ र केही दिनमा पुरा हुन्छ र यो अझ थप ऊर्जा पाओस् भन्ने म श्री राधेकृष्णसँग हार्दिक।
यसैगरी साहु समाज समितिले गरेका हालसम्मका प्रगति विवरणका बारेमा साहु समाज समितिका सदस्य तथा मिथिला सेवा समाजका अध्यक्ष रामलोचन शाहले बताएका थिए।
ऐतिहासिक पृष्ठभूमि यस प्रकार छ। 2038 सालमा दाताहरूबाट दाता साहु समाजको अवधारणामा स्थानीय बासिन्दाहरू एकीकृत भएर आफ्ना भाषा र संस्कृतिको जगेर्ना गर्दै साहु समाजको सामूहिक हितको लागि कार्य गर्ने उद्देश्यका साथ यो समाज सुरु भएको इतिहास रहेको छ। केही पर्व, चाडपर्वहरू, विशेष कार्यक्रमहरू तथा सामान्य प्रकारका सामाजिक विकासका क्रियाकलापहरू सीमित भएको र यो समाज विक्रम सम्वत 2053 सालमा विधिवत रूपमा साहु समाज समिति बाँकीको नाममा दर्ता भई 2034 अन्तर्गत जिल्ला प्रशासन कार्यालयमा दर्ता भई क्रियाशील भई काम गरिरहेको छ। नमुना केसीले चाहिँ स्वागत गरेको छ, होली मिलन कार्यक्रम गरेको छ र यसै समाजका छेदी साहु भन्ने उहाँ चाहिँ अब अचानक प्रवास हुनुभयो। उहाँको आर्थिक स्थिति धेरै कमजोर थियो। उहाँले चाहिँ हामीले चाहिँ समाजबाट चाहिँ केही सहयोगहरू गरेको छौँ। उहाँहरूले अहिलेसम्म चाहिँ अब 81मा चाहिँ राधाकृष्ण मन्दिरको मूर्ति रङ्गरोगन गरेको छ र कृष्णाष्टमी जन्माष्टमीको जागरण गरेको छ। हरिया बाबामा चाहिँ सबै साधु सन्तहरूलाई फलफुल वितरण गरेको छ।
यसैगरी समाजका प्रहलाद साहुले समाजले विभिन्न किसिमका कामहरू समाजका हितमा गर्नुपर्ने बताए।
हुँदैछ र यसमा चाहिँ कुनै हामी जुन यस मञ्चमा हामी यत्रो मान्छे छौँ हामी र तपाईँको जुन हाम्रो यो समाज हो, समाजलाई हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी धेरै ध्यान दियौँ। कुनै यो यस्तो संस्था होइन जहाँ चाहिँ यो समाजलाई गर्ने कुराहरू कामहरू गर्नुपर्छ र जुन व्यक्तित्व समाजमा समय दिन सक्नु पर्यो र समाजको लागि केही गर्छु भनेर आउन सक्नु पर्यो, नाम पद लिएर मात्रै भएन र त्यस्तो व्यक्तिहरूलाई हामी तपाईँ बिच चाहिँ छनौट गरौँ हामी।
यसैगरी विगत लामो समयदेखि समाजमा विभिन्न कार्यहरू गर्दै आएको समाजलाई स्थानीय निकायदेखि सबैको सहयोग हुनुपर्ने समाजका संरक्षकको भनाइरहेको थियो।
सबैको अहम भूमिकाले आज कसैको धेरै होला, कसैको कम होला, तर म के भन्न चाहन्छु, हामी साहु समाज समिति, जिल्ला कार्य समिति र पदाधिकारी साथीहरू जहिले पनि एक ढिक्का भएर काम गर्नुपर्छ। र मैले के भन्न चाहन्छु, हामी जहिले पनि सुन्तला जस्तो होइन, स्याउ जस्तो हुनुपर्छ। सुन्तला र स्याउको मैले उदाहरण किन दिएँ भनेपछि स्याउ काट्नुहोस्, जति काट्नुहोस् टुक्रै टुक्रा एउटै ढिक्का भएर जान्छ, सुन्तला छिलेर हेर्नु भने भित्र सबै अलग अलग त्यसको देखिन्छ। त्यसैले हामी सुन्तला जस्तो नभएर स्याउ जस्तो हुनुपर्छ। र यो निर्वाचन अधिवेशन, यो निर्वाचनलाई पनि सायद साथीहरूले सबैको सरसहमतिबाट सायद निर्विरोधै होला जस्तो लाग्छ।
14औं राष्ट्रिय साधारण सभा तथा अधिवेशनले हंसराम साहुको अध्यक्षतामा 15 सदस्यीय कार्यसमिति निर्वाचन गरेको छ, जसको उपाध्यक्षमा मोतीलाल साहु, सचिवमा प्रदीप साहु, सहसचिवमा सममुखिया साहु र कोषाध्यक्षमा रामदिन साहु रहेका छन्।
तैपनि।
यसैगरी सदस्यहरूमा रामकुमारी साहु, शङ्कर साहु, राजेन्द्र साहु, कधै साहु र रामजानकी साहु रहेको निर्वाचन अधिकृत तथा अधिवक्ता रामनाथ साहु तेलीले जानकारी गराए।